हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आएको छु म कृष्णा बारगरे हजुरहरूको साथमा। आज चाहिँ हामी मेला आएको छौँ साथीहरू। यता चाहिँ खेतालाहरूले धानको बिउ उखाल्नु भएको छ। हामी चाहिँ भर्खर आएको के, म चाहिँ हजुरहरूलाई सरर देखाउन चाहन्छु यहाँ कति धेरै हुनुहुन्छ खेतालाहरू भनेर। यता हुनुहुन्छ हाम्रो प्रशस्त खेताला। हेलो भाउजू, यता हाई गर्नु। अनि यता चाहिँ हाम्रो धानको बिउ उखाल्दै हुनुहुन्छ। हेलो, तिम्रो लागि तातो पानी चाहिँ मैले उठ्या राखेको छु। हजुर ल, अब हामी चाहिँ यो बिउ लिएर रोप्न जान निस्केको। लक्ष्मी सन्चै छौ क्यारे न? यो चाहिँ धानको बिउ हाइब्रिड, एकदमै भन्नुपर्दा झमझम फल्ने अनि लत्रक्कै निहुरिने गरी फल्ने विकासे। भने हामी रोप्न हिँडेको। मेरो पछ्यौरी फुस्क्यो कि यहाँ नै छ यता। के गर्नु, यस्तै हो, भिडभाडमा आफ्नै कुराकानी हुन्छ। म यहाँ भिडियो लिँदैछु, यता त हिँड्दैछु लक्ष्मी। बाटोको हालत भन्नुपर्दा यस्तै हो, मेरो लुगाको हालत भन्नुपर्दा यस्तै छ। म चाहिँ हिजो मेला गएको थिएँ, त्यही भएर यस्तै लगाएर आएको के।
मेला मेरो भाग।
लक्ष्मीको भाग आएको। लक्ष्मी चाहिँ उता काम परेर बाहिर निस्किनु पर्यो। लक्ष्मीको भाग चाहिँ म मेला आएको हिजो। आज चाहिँ म मेरै भाग हाम्रै परिमा तिर्नको लागि आएको छु मेला। आज चाहिँ हिजो चाहिँ असार 15 दही चिउरा नि खाएन। हाम्रो गाउँघरमा किन असार 15मा दही चिउरा खाँदैन होइन?
मैले त बिर्सेको, उहाँ बाङ्जे पुगेपछि बल्ल थाहा भएको हो र। मोबाइल हेर्दाखेरि ओ आज त असार 15 गते है।
ओके साँच्चीकै हाम्रो गाउँघरमा त त्यो दही चिउरा खाने केरा खाने केही उस गर्दैन के। अरूतिर कति गर्छ मनाउँछ दही चिउरा खाने गर्ने अनि रोपाइ सुरु गर्ने, पञ्चे बाजामा नाच्ने त्यस्तो। तर हाम्रो गाउँघरमा चाहिँ त्यस्तो छैन के। अब धान रोप्ने कुरा गर्नुपर्दा 1 गतेदेखि असार 1 गतेदेखि नै सुरु भइहाल्छ। अनि कहाँ असार 15मा त्यही बाजा बजाउने नाच्ने कहाँ हुन्छ त नि। अनि त यता केही हुँदैन। हिजो भिडियो बनाउँछु भनेको थिएँ असार 15 विशेष गरेर, तर बनाउनै पाएन साथीहरू। के गर्नु है, पानी यसरी ठुलो पानी परेर अब मोबाइल भिज्छ नि त, त्यही भएर त मैले भिडियो बनाएन। अनि आज चाहिँ भिडियो बनाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो भिडियो चाहिँ कुन कुन ठाउँबाट हेरिदिनु भएको, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। म चाहिँ पाल्पाबाट लिँदैछु ल। पाल्पा सुरुमै भन्नुपर्ने हो तर मैले भनेन। अरू सबैले कसैले आली हाल्दैछन्, कसैले जोत्दै हुनुहुन्छ, कसैले खोपाल्दैछ। अब म चाहिँ यो बिउ यहाँ सर फाल्न चाहन्छु सर। ल अब हामी चाहिँ यहाँ रोप्ने, यहाँ रोप्ने। यता चाहिँ मेलो निस्किसकेको छ, हाम्रो भेनाहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ हाम्रो दाइले जोत्दै हुनुहुन्छ। के गर्नु, यस्ता क्यामेरातिर नै फर्किँदैन क्या। कस्तो कालो माटो हो क्या न यहाँ। के छ भाउजू? हाम्रो भाउजूले चाहिँ धानको बिउ बाँड्दै हुनुहुन्छ। यता बिरेले चाहिँ आली हाल्दैछ। यता चाहिँ के गफ चलिरहेको छ थाहै छैन कि। यहाँ मैले भिडियो बनाउँदैछु, बोलेको छ बोलेको छ। अब चाहिँ हामी रोप्नु पर्ने हुन्छ यो फटाफट। मैले चाहिँ यो अघि मासतिरबाट फालेको, यहाँ चाहिँ पुरै गढेछ कि, हिलै हिलो भएछ। चाहिँ भिडियो बनाइदिन्छु। अब मैले रोप्दा चाहिँ कसले बनाइदिन्छ खै कुन्नि। हामी त यता सर्लक्कै भ्यायौँ। अब भने हामी मासतिर जानेवाला छौँ। यहाँ माथि उता अङ्कल हुनुहुन्छ, यता चाहिँ रोप्नको लागि जानु भएको छ। अघि नै रोपेको यो पानी चाहिँ सुकिसकेको छ साथीहरू। अब एकछिनमा भेट्नुपर्छ ल। गाइस म चाहिँ यहाँ धानको बिउ फालेछु के, फालेछु भने ओ पानी आउँछ क्या हो साथीहरू। रु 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 रु। यता चाहिँ हाम्रो टोलीले रोप्दै हुनुहुन्छ। म चाहिँ यिनीहरूले रोपेको भिडियो बनाउँदैछु पछाडिबाट टिबिक्क लाएर। हेलो सिस्टर, रोप्दै हुनुहुन्छ नि। खाने बेलामा पानी परेर बिजोकै भयो नि साथीहरू। यता चाहिँ हाम्रो नास्ता चाहिँ यहाँ। ओ my God, पानी पर्यो क्या साथीहरू, त्यही भएर म चाहिँ यता आउँदैछु। कता बस्नुहुन्छ हौ? ल पानी पर्यो साथीहरू, एकछिन चाहिँ म अफ गरिहाल्छु ल, किनकि पानी परेर एकदम खतम गरेको छ कि खतम। बाघ यसरी छोप्नु परेको छ पानी परेर, रेनकोट लगाउनु परेको छ। यता चाहिँ सबैले खाँदै हुनुहुन्छ, सबै आफ्नो तालमा हुनुहुन्छ। अब हामी पनि खान्छौँ, त्यसपछि भेटौँ। गाइस, हामी चाहिँ रोपिसक्यौँ सर्लक्क। यहाँ चाहिँ उता चाहिँ ङाँर साग खाँदै हुनुहुन्छ, यता चाहिँ हात खुट्टा धुँदै हुनुहुन्छ। अब भने हामी जान्छौँ, आजलाई चाहिँ छुट्टी भयो। के गर्नु साथीहरू, मैले चाहिँ मजाले भिडियो बनाउनै पाएन। नास्ता खाएको बेलामा नि पानी झरझटी पानी परेर त्यति राम्रोसँग भिडियो लिन पाएन। अनि जोतेको अनि हलो अनि खोप हालेको त्यस्तो पनि राम्रोसँग बनाउनै पाएन। अनि आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला भन्दै बिदा हुन्छु। सबैजना बाई बाई साथीहरू, बाई बाई साथीहरू, सबै गइसक्नुभयो अब।